Hello hello, welcome to my new vlog. अनि आज म जाँदैछु दसैँको सपिङ गर्न। दसैँ आयो, खाउला पिउला, पानी आयो, के पाउला। हेरौँ मैले कस्तो सपिङ पाउँछु आज। I don't know मैले के सपिङ गर्छु, तर अभियसली दसैँमा लाउने भनेको के हो थाहा छ? कुर्ता। अरू लाएर मेरो धोका कुहिसक्यो। अनि के हो यो घाम पानी? What is this? Please पानी, तिमी आज नपर के, तुम आज बारिस बारिस, तुम आज रुक जाओ प्लिज। दसैँ भन्ने बित्तिकै हामी सबैको मुखमा एउटा छुट्टै खालको स्माइल आउँछ। किन? किन भन्दाखेरि दसैँ भनेको दसैँ हो, दसैँमा दसैँ हुन्छ। त्यही भएर पानी पनि खुसीबाट परिरह्यो कि। कति मिठो गाडी। हाम्रो चटपटे साउनी हुनुहुन्छ आजको। साउनीजी, साउनी
यस्तो साउनी साउनी नभनौँ यार, यसलाई काटौँ काटौँ के अरे, काटौँ के अरे यो।
ए पसले साउनी, एउटा चटपटे देऊ न, अमिलो पियो। के गर्न सही लाग्छ? मेरो त केही गर्ने ढङ्ग छैन हेर।
अनि यसलाई खाने चम्चा चाहिँ
हातले खाने।
बाक्सा काटेर ल्याउनु
हामी यो यस्तो राम्रो ठाउँमा बसेर चटपटे खान नि भाग्यमा चाहिन्छ।
भयो। मैले काटेँ
हेर्नुहोस् त हाम्रो कुर्सी पनि कति राम्रो छ। अब हामी यहाँ बसेर हामी चटपटे बिजनेस स्टार्ट गर्दैछौँ सानोतिनो, किनकि अब देशमा बेरोजगारीको चरम सीमामा पुगेपछि हामीले दसैँको लुगा किन्नलाई यस्तो
दसैँको लुगा किन्ने
लुगा किन्नलाई चटपटे पैसा व्यापार सुरु गरेका छौँ। तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशा छ। यस्तो राम्रो केही गर्दैनन्, हामी डस्टबिनमा हाल्छौँ। हामी जस्तो जेनजीलाई कसैले केही गर्ने हिम्मत छ भने आउनु। जेनजी युवा नाउले चाहिँ यस्तै भइरहनु हजुर। हामी जस्तो जेनजीलाई कसैले केही गर्नु सक्छ?
यो के हो थाहा छ?
के हो थाहा छ? यो के हो?
खाऊ
खानुहुन्छ? सुमीले दिएको यी खानु।
खै हाल्ने हाल्ने होइन त।
हामीले यो अवस्थामा देवीलाई धेरै मिस गरेका छौँ। देवी
धेरै साथीहरू भएको रमाइलो हुन्थ्यो, ड्राई पिकनिक जस्तो हुन्थ्यो।
छ नि त पालकभरि
सबैलाई बोलो भयो
एक एक चिम्टी भुजा दिएर
बनाउने अनि सबलाई एक एक चम्चा चाख्नु भन्दै घुम्ने के।
खाँदैनन् होला मान्छेले, कोही कोहीले खालान् केटीको अनुहार हेर। कसलाई हेऱ्यौ त्यसरी? निकै ध्यान दिएर हेऱ्यौ त। ती केटाहरूलाई तिनीहरूले नि हेर्दैछन्,
यसलाई हाल यहाँ
जसले हेऱ्यो त्यसले हेर्छन् भने हो र, तिमीले त्यता हेऱ्यौ तिनीहरूले नि अहिले त के गर्दैछौ सुमी तिमी? पार्कमा आएर चटपटै बेच्न लागेको। कस्तो बास्ना आएको, वाउ भर्खरको बास्ना आयो त।
मैले त बनाएको चटपट। अब लोकसेवामा नाम निकाल्न नसके नि यतिको बिजनेस।
म यतानिर हिँड्दै थिएँ अनि मलाई हरर चटपटेको बास्ना आयो। के कस्तो मिठो बास्ना आयो। ओइ सुमी, तिमी चटपटे व्यापार गर्न थाल्यौ यहाँ आएर? वाउ, कति राम्रो चटपटे, कति मिठो चटपटे। हेर त, हेर्दा खाउँ खाउँ लाग्ने चटपटे। अब सुमीको भविष्य मैले एकदमै यो दिन जस्तै उज्यालो देखेँ चटपटे व्यापारमा। हेर्दै जाउँ, अब हामीले चटपटे व्यापार गर्न सक्छौँ।
ल
इन्भेस्टमेन्ट तपाईँको भवन साथीहरू। हामी फर्किँदैछौँ। अब हाम्रो आजको दिनको भ्लग यस्तै भयो। हामीले एकदम बिजी भयौँ, हामीले भ्लग बनाउने फुर्सद पाएनौँ। हामी यति डुल्यौँ यति डुल्यौँ नि, काठमाडौँ बजार डुल्दा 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 हामीले धेरै कुरा सपिङ गऱ्यौँ, जुन हामी यहाँ देखाउनको लागि असमर्थ छौँ।
सपिङ यो झोलामा छ, एक जोर पुर्खा सुरा ल्याएको छ।
एक धार्नी सुन छ त्यहाँ चाहिँ,
ल एक धार्मिक सुन भयो, किन नेपाल बस्नु पर्छ होला र?
सुन्ने धार्नीमा हुन्छ र